मानिसको जिन्दगी भनिन्छ नि, कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन, जे लेखेको हुन्छ त्यही भोगेर जानुपर्छ। त्यस्तै एउटा दुर्भाग्य घटना घट्यो नेपालमा। तिब्बतबाट ट्रेकिङ गएर नेपाल आउने क्रममा पहिरोमा परेर एकजना दाईको खुट्टा नै गुम्यो र उहाँसँग आउने दुईजनाको त निधनै भयो र उहाँको गुमेको खुट्टालाई त फेरि हामी ल्याउन सक्दैनौँ, उहाँको हराएको खुसीलाई त सबै फिर्ता गर्न सक्दैनौँ, तर कताकति उहाँलाई खुसी पार्ने काम आजको यो भिडियोमा हुँदैछ। युनाइटेड शेर्पा एसोसिएसन अमेरिकाबाट ठुलो रकम आज उहाँको लागि सपोर्ट हुँदैछ। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यस्ता विभिन्न विपत्तिमा परेका नेपालीलाई विदेशमा बस्ने विभिन्न नेपालीहरूले सपोर्ट गर्दा साँच्ची नै हाम्रो देश नेपालमा एउटा उदाहरणीय काम भएको छ। यो सम्पूर्ण साथ सपोर्ट श्रेय भने यहाँहरू दर्शक श्रोताहरूमै जान्छ र यस्ता भिडियोलाई हो है लाइक कमेन्ट सेयर गरेर सबै नेपालीसम्म पुर्याउने। आजको यो भिडियो सबैको फेसबुक र युट्युबभरि पुगोस्, भिडियो पुरा हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो भने एउटा सहयोगको निमित्त छ। युनाइटेड शेर्पा एसोसिएसनबाट आएको रकमलाई आज हामीले छोङ्बा शेर्पालाई हस्तान्तरण हुने यो भिडियोमा प्रस्तुत गर्दैछौँ। र अत्यन्तै दुःखद कुरा चाहिँ 3 महिना अगाडि, करिब 3 महिना अगाडि उहाँ चाहिँ तिब्बतबाट ट्रेकिङबाट नेपाल फर्किँदाखेरि रसुवाको टिमुरे भन्ने ठाउँमा चाहिँ पहिरोमा परेर उहाँको एउटा खुट्टा काटिनु पुगेको छ। र उहाँको यो अवस्थाको लागि र उहाँको कृत्रिम खुट्टाको लागि चाहिँ केही आर्थिक सपोर्ट विदेशमा बस्ने नेपालीहरूले गर्दै हुनुहुन्छ। र जसमा आज चाहिँ युनाइटेड शेर्पा एसोसिएसनबाट नुक्कु दिदी र उहाँको जो आफन्त दाजुहरू आउनुभएको छ, जो अमेरिकाबाटै आउनुभएको छ। र नुक्कु दिदीसँग चाहिँ मैले योभन्दा पहिले पनि धेरैचोटि जो तातो खबरमा उहाँले सपोर्ट गर्नुहुन्थ्यो, धेरै भिडियोहरू हामीले हाल्दाखेरि बिचरा कति धेरै यस्तो अवस्था छ भनेर हामी फोनमा पनि र मेसेन्जरमा पनि थियौँ। तर दिदीसँग आज भेट्दा जो दादा चाहिँ अत्यन्तै दुःखद 2-3 महिना अगाडि यो अवस्थामा हुनुहुँदो रहेछ। उहाँको लागि पनि नेपाल आएको बेलामा उहाँहरूले जो युनाइटेड शेर्पा एसोसिएसनबाट उठाएको रकमलाई आज हस्तान्तरण गर्दै हुनुहुन्छ, जसमा चाहिँ 5जना दिदी र उहाँका नजिकका साथीहरू मिलेर यो रकम सङ्कलन गर्नुभएको, उठाउनु भएको र जसमा धेरै युएसएमा रहनुभएका शेर्पाहरू जो अन्य धेरै हुनुहुन्छ नेपालीहरू, उहाँहरूले चाहिँ $8,697 जुन आजको भाउमा चाहिँ 9,82,761 जुन अत्यन्तै ठुलो रकम उहाँहरूले कलेक्ट गरेर आज उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यो अत्यन्तै उदाहरणीय काम हो, किनभने हाम्रो देश नेपालमा यस्ता धेरै पहिरोको कारणले, सडक दुर्घटनाको कारणले धेरै नेपालीहरू ज्यान गुमाउनु परेको, आफ्ना शरीरका विभिन्न अङ्गहरू गुमाउनु परेको र धेरै दुःखद अवस्थाहरू त छँदैछ। र विदेशमा बस्ने नेपालीले त्यो अवस्थाको लागि केही सपोर्ट पनि गर्नुभएको छ। यसै सेरोफेरोमा छ। म दिदीहरूको नाम एकछिनमा जोड्छु र सुरुमा चाहिँ सबैलाई नमस्कार गर्छु। नमस्कार सबैलाई है त।
नमस्कार।
म यताबाटै जान्छु है त दिदी। के छ हजुरको अहिलेको पछिल्लो खबर?
सबै राम्रै छ। म चाहिँ अब युनाइटेड शेर्पा एसोसिएसनको अहिले बोर्ड अफ ट्रस्टीमा छु। अनि जब उहाँको यो घटना भएको चाहिँ जुन पहिलो रिपोर्टरबाट त्यो इन्टरभ्यू हेरेको थिएँ अनि धेरै दुःख लागेको थियो।
हजुर
अनि मैले मेरै फेसबुकको त्यसमा चाहिँ मैले चाहिँ म पनि के अरे डोनेसनहरू सङ्कलन गर्छु, कसैले गर्दै हुनुहुन्छ भने मलाई पनि त्यसमै मिलाइदिनुहोस् भन्दाखेरि हाम्रो संस्थाबाट पनि उठाउने कुरा भयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि मलाई नै के अरे कोअर्डिनेट गरिदिनु भन्नुभयो।
जस्तै युएसको कुन ठाउँमा हुनुहुन्छ दिदी हजुरहरू?
युएसको न्युयोर्क सिटीमा क्विन्समा ज्याक्सन हाइटमा चाहिँ हाम्रो गुम्बा छ त्यहाँ।
हजुर हजुर,
अनि त्यहाँ धर्म पूजापाठ मात्रै होइन, यस्तै के अरे जसलाई सहयोग दुःख भएको खण्डमा हामीले जहिले पनि हामीले सहयोग गर्दै आएको छौँ।
सहयोग गर्नुहुन्छ है।
अनि हजुर
तातो खबरमा हामीलाई पनि तपाईँहरूले कतिचोटि एमाउन्ट पठाउनु भएको छ, पछिल्लो समय पनि पठाउनु भएको छ है।
हजुर
नेपालमा त धेरै यस्ता समस्याहरू आउँछन्। अहिले तपाईँ आफै पनि नेपाल आउनुभएको रहेछ। आज यो रकम हस्तान्तरण जो पीडित हुनुहुन्छ उहाँ छेउमै हुनुहुन्छ है।
हजुर हजुर
तपाईँका जो जो तपाईँलाई विश्वास गरेर यति ठुलो रकम जो चाहिँ 8,600 त्यति ठुलो डलर जुन चाहिँ पीडितहरूको लागि त यो अत्यन्तै ठुलो हो, किनभने नहुनेको लागि त एकै रुपियाँ धेरै हुन्छ।
हजुर।
तपाईँहरूले यति ठुलो रकम 9,82,761 रुपियाँ लिएर तपाईँ लगायतका त्यति धेरै हुनुहुन्छ है। सुरुवातमा तपाईँसँग जोडिने, तपाईँलाई विश्वास गर्ने सबैलाई के भन्नुहुन्छ?
हाम्रो सबै शेर्पा दाजुभाइ दिदीबहिनीहरूको मन धेरै नै कमलो छ।
हजुर
उहाँहरूले सबैले आफ्नो के के अरे लन्चको पैसा कटाएर, कफीको पैसा कटाएर, के अरे आफू मात्र खुसी होइन, अर्को पनि दुःखलाई मलम लगाउनलाई धेरै नै सहयोग गर्नुभएको छ।
हजुर
अहिले उहाँलाई मात्र होइन, धेरैचोटि हामीले यस्तो गरेको थिएँ र मलाई पनि धेरै विश्वास गर्नुभयो, सबैले मलाई दिनुहुन्छ।
हजुर,
सबैलाई एकदम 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 धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो।
त्यही भन्न चाहन्छु। भुइँचालोको बेलामा पनि तपाईँहरूले एकदम उदाहरणीय रकम उठाएर पठाउनु भएको रहेछ है।
हजुर हजुर,
धेरै ठाउँमा जस्ताहरू धेरै ठाउँमा स्कुलमा विद्यालयमा चाहिँ तपाईँहरूले गर्नुभएको रहेछ। यो साथ सपोर्ट यसरी नै निरन्तर रहिरहोस् है। म अलिकति दादासँग कुरा गर्छु है त।
धन्यवाद।
अहिले पछिल्लो अवस्था हजुरको कस्तो छ?
अहिले त घाउ निको भएर ठिकै छु अहिले त। जिउमा हजुर, जिउमा
अहिले त ठिक छ है। यो कृत्रिम खुट्टा लाउनु पर्ने यस्ता कुराहरू आएका छन् होला, के छ तपाईँको?
हजुर, कृत्रिम खुट्टा चाहिँ अस्ति काटेको, घाउ काटेदेखि 6 महिना पछाडि लाउनु पर्छ अरे।
जस्तै रसुवा जिल्लाको टिमुरे भन्ने ठाउँमा चाहिँ तपाईँको पहिरोमा पर्नुभयो है।
अनि अहिले हजुर,
कतिजना हुनुहुन्थ्यो गाडीमा चाहिँ?
हामी 9 जना थियौँ सर। हजुर हजुर, सबै शेर्पाहरू थिए।
नेपालीहरू नै हुनुहुन्थ्यो सबै?
हजुर हजुर,
सबै शेर्पा हुनुहुन्थ्यो है। के भयो त्यहाँनिर अन्यको दुईजनाको त निधन पनि भयो अरे है, सबै
2 जना त त्यहीँ, हजुर त्यहीँ बित्नु भएको छ। म त हजुर त्यो ढुङ्गा खसेपछि केही यादै छैन।
दुईजना चाहिँ कति घन्टा पछाडि उद्धार भएको थियो तपाईँको?
हामी यहाँ काठमाडौँमा ल्याउनुलाई एक दिन लागेको छ कि अरे।
एक दिन लागेको थियो है।
हजुर, ढुङ्गा खसेर सबै रगत बगिसकेपछि म त बेहोसै भएछु, केही यादै छैन।
जुन माथिबाट आएको पहिरो तपाईँको गाडीमा पऱ्यो है, त्यो गाडीमा है,
हजुर हजुर, पहिरो आएको पनि होइन, एउटा ठुलो ढुङ्गा मात्र खसेको रहेछ गाडी।
ए सडकमा चाहिँ है, जुन चाहिँ टिमुरे भन्ने ठाउँमा है।
हजुर, गाडीमाथि। हजुर, टिम्बुरे नजिकै भन्थे,
अनि हजुरको त्यो तत्कालीन खुट्टा काटियो कि पछि उपचारको क्रममा चाहिँ?
तत्काल काटेछ त्यतिखेरै। हजुर हजुर हजुर
तत्काल काटेको है। जस्तै अहिले हाम्रो देश नेपालमा चाहिँ अब हजुरहरू जस्ता धेरै पीडितहरू हुनुहुन्छ, यो कतिपय जन्मजात पनि कोही शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, पछि यस्ता भइपरि पनि हुनुहुन्छ है, जसमा ठुला मन भएका नेपालीहरू उहाँहरू जस्तो धेरै हुनुहुन्छ।
हजुर,
सपोर्ट सहयोग लिएर कति आफै लिएर आउनुहुन्छ, कतिले चाहिँ आफ्नो दिदीले भने जस्तै लन्चको खानाको विभिन्न खर्चहरूलाई कटाएर तपाईँहरू जस्ता धेरै पीडितलाई पठाउनुहुन्छ। कस्तो के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
उहाँहरूको सहयोगी मनप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै तपाईँको यो उपचारमा लागेको खर्चहरू सबै अहिले तिरिसकियो, कसो कि ऋणमै हुनुहुन्छ, कस्तो छ?
हजुर, उपचारको खर्च त सबै त्यो ट्रेकिङ अफिसले तिरिदियो।
हजुर, अहिले चाहिँ तपाईँको यो कृत्रिम खुट्टा हाल्नका लागि चाहिँ रकम सङ्कलन भइरहेको छ है।
हजुर, अनि बाँकी हजुर कृत्रिम खुट्टा चाहिँ फेरि हाल्नुपर्छ। हजुर हजुर,
जस्तै परिवारमा चाहिँ तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
घर त सोलुखुम्बु बकान्जे भन्ने ठाउँमा। हजुर हजुर हजुर, ट्रेकिङ गरेर 10 वर्ष भयो सर।
सोलुखुम्बु है। तपाईँ चाहिँ ट्रेकिङमा काम गर्नुहुन्थ्यो, कति वर्षदेखि गर्नुभएको थियो? 10 वर्ष भयो है।
हजुर, अहिले त म 40 वर्ष भएँ।
अहिले चाहिँ कति वर्ष पुग्नुभयो? 40 वर्ष पुग्नुभयो है।
हजुर हजुर,
परिवारको सदस्यसहित बस्नुहुन्छ काठमाडौँमा चाहिँ?
काठमाडौँ सबै छ अहिले त, बालबच्चा।
सबै यहीँ बस्नुहुन्छ है।
हजुर हजुर
सहयोग यति ठुलो रकम लिएर हेर्नुहोस् त, 9,82,761 रुपियाँ लिएर आउनुभएको छ। कतिपय हामी नेपाली जीवनभर नकमाउने रकम जस्तो पनि हुन्छ है, तर उहाँहरूको समूहले उठाएर आउनुभएको छ।
हजुर
उहाँहरूलाई के भन्नुहुन्छ? छेउमा दिदी पनि आउनुभएको छ, उहाँलाई के भन्नुहुन्छ
हजुर, उहाँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। हजुर हजुर।
है? म अलिकति उता दिदीसँग पनि कुरा गर्छु है, जुन यो शेर्पा जो एसोसिएसनको चाहिँ नेपालको दिदी हुनुहुँदो रहेछ है। दिदी पहिले विदेश पनि बस्नुभएको रहेछ है, धेरै ठाउँमा हेल्प गर्नुभएको रहेछ। दिदीलाई फेरि नमस्कार गरेर अलिकति हजुरको परिचय लिन्छु है त, हुन्छ?
नमस्ते, म अहिले नेपालमा शेर्पा सेवा केन्द्र हाम्रो गुम्बा छ बौद्ध टुसल, त्यहाँको अहिलेको अध्यक्ष म हुँ।
हजुर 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 हजुर। दिदी हजुरको नाम?
आज यो मेरो नाम सोनाम छुटी शेर्पा।
ए
अहिले चाहिँ यो युनाइटेड अमेरिकाबाट चाहिँ उहाँ छङ्पो शेर्पाको लागि यो रकम चाहिँ पहिले भूकम्पको बेला पनि उहाँले हामीले शेर्पा सेवा केन्द्रमै दाखिल गर्नु त्यहीँबाट हामीले वितरण गरेको थियो।
हजुर हजुर
त्यसै गरी यसपालिको पनि तपाईँहरू यहाँबाट उहाँहरू आउनुभयो भने त्यहाँको पनि कमिटीको मेम्बरहरू जानुभएर चाहिँ उहाँको हातमा चाहिँ यो चेक चाहिँ हस्ताक्षर गर्नुभयो। त्यो कारणले गर्दाखेरि आज यहाँ हामी आएको।
हजुर। के भन्न चाहनुहुन्छ दिदी, जो रकम उठाउनु हुने हाम्रो नेपालीको मन त सगरमाथाभन्दा पनि ठुलो छ है, कति महान हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? किनकि नेपालमा बसेर तपाईँले पनि उहाँहरूबाट आएको रकमहरू कति ठाउँमा लगेर बुझाउनु भएको रहेछ है, कति धेरै राम्रो काम गर्नुभएको रहेछ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब अमेरिकामा बस्नुभएको शेर्पा समुदायले चाहिँ अहिले छङ्पो शेर्पा दाईको नाममा यति रकम अहिले अघि भन्नुभयो, उहाँले पनि नुगु शेर्पाले पनि भन्नुभयो।
हजुर
अब उहाँहरूको लन्च कफीबाट पनि कटौती गरेर चाहिँ उहाँको निम्ति यो खुट्टाको लागि चाहिँ ठुलो सहयोग हो यो, होइन?
हजुर
यो ठुलो सहयोग भनेको चाहिँ त अब उहाँले कति दुःख गरेर मेहनत गरेर उहाँहरू आफ्नाबाट $1-2 कटाएर पनि भएर उहाँले रकम जम्मा गरेर अहिले यतिसम्म उहाँ एउटा शेर्पा समुदायले चाहिँ आफ्ना जातीय होइन अरू होइन सबैलाई चाहिँ नि अहिलेसम्म सहयोग चाहिँ अमेरिका युनाइटेड स्टेट शेर्पा सेवा केन्द्रले पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यसै गरेर आइन्दा अब छङ्बा शेर्पाको खुट्टा राम्रो होस्, पहिलाको जस्तै नभए पनि परिवारमा समुदायमा चाहिँ मेलमिलाप गरेर हिँड्नु चाहिँ राम्रो होस् भनेर प्रार्थना गर्छु। युनाइटेड शेर्पा कितुकलाई पनि हामी धन्यवाद भन्न चाहन्छु रकम सञ्चालन गर्नुभएकोमा। त्यही हो, thank you.
है, एकदम thank you so much दिदी। हजुरको दादा कि भाइ हुनुहुन्छ उहाँ?
मेरो दाई अनि एक्स उताको प्रेसिडेन्ट हुनुहुन्छ पहिला युनाइटेड शेर्पा एसोसिएसनको,
दादा के भन्नुहुन्छ उहाँ चाहिँ? ए नमस्कार है।
नमस्कार भाइ। मेन भन्नुपर्ने के हो भने अब हामी यहाँ मेन आएको चाहिँ नेपाल काठमाडौँमा आएको चाहिँ मेरो बहिनी हाम्रो आमा खस्नु भएर आएको हो।
ए हजुर
तर अनि त्यही हिसाबसँगै पाठ पूजाहरू गर्नको लागि मेन चाहिँ यहाँ आएको हो होइन।
हजुर
त त्यसै गरी अन्त हाम्रो उता अब न्युयोर्कबाट हाम्रो युनाइटेड शेर्पा एसोसिएसनको प्रेसिडेन्ट अध्यक्ष उर्गेन शेर्पाले चाहिँ हामीलाई आज यसरी गएर भेटिदेऊ न भनेको छोङ्बा भाइसँग होइन।
हजुर हजुर हजुर
र मेन चाहिँ के हो भने हाम्रो पैसाहरू जति पनि छ यो $8,697 चाहिँ उताबाट वायर ट्रान्सफर गरिसक्यो, पैसा पठाइसक्यो, उहाँको एकाउन्टमा आज भोलि नै आइपुग्छ।
हजुर हजुर।
तर आज चाहिँ हामीले चाहिँ यसरी एउटा चेक हस्तान्तरण गरेको मात्रै हो होइन। यो
हजुरहरूले पहिले चाहिँ दादालाई आएर भेट्नुभएको थियो कि थिएन नेपाल आएर?
भेटेको छैन आज।
आज उहाँको अवस्था यो देख्दा कस्तो लाग्यो हजुरलाई?
एउटा अवस्था अब एकदमै गाह्रो अवस्था नै हो होइन।
हजुर
एउटा मान्छेको एउटा खुट्टा काट्नुपर्ने भन्दाखेरि है एकदमै गाह्रो कुरा हो।
घुम्नु पर्दा है।
तर जति नै उहाँलाई गाह्रो हुन्छ हामी आफै एकाअर्काले यसरी चाहिँ कसरी चाहिँ सघाउन सक्छ, कसरी चाहिँ सहायता गर्नु सक्छ, अनि त्यही गरे अनुसारमा उहाँको पहिलाको जस्तो नभए पनि जति सक्दो एउटा जिन्दगीमा एउटा केही सहायता पुग्यो भने राम्रो हुन्छ।
हजुर हजुर
र त्यसै गरी अन्त जस्तै मेरो बहिनी नुकु चाहिँ उता युनाइटेड शेर्पा एसोसिएसनको तर्फबाट आज यहाँ, र त्यसै गरी अन्त हाम्रो यहाँ यहीँको शेर्पा सेवा केन्द्रको अध्यक्ष तथा महासचिव काजी भाइ हामी सँगै मिलेर चाहिँ यसरी यहाँ आएको कारण चाहिँ के हो भने हामी मात्र होइन, अनि अरू पनि एउटा कसैले फेसबुकमा देखोस् या युट्युबमा देखोस्, जहाँ पनि देख्यो भने एकअर्कालाई यसरी सघाउनुपर्छ, सहायता गर्नुपर्छ भनेर एउटा केही एउटा नमुना पनि होस्।
हजुर हजुर
र त्योभन्दा बढी चाहिँ हाम्रो अहिलेको अवस्थामा चाहिँ काजीभाइलाई अलि सहयोग पुगोस् भन्ने चाहिँ हाम्रो इच्छा छ, चाहना छ।
एकदमै thank you so much दादा। हजुर के भन्नुहुन्छ?
अब अमेरिकन शेर्पा युनाइटेड शेर्पा किदुकलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। छोङ्बा शेर्पाको चाहिँ विशेष गरी यो ट्रेकिङबाट फर्किने सिलसिलामा गाडी एक्सिडेन्टमा चाहिँ परी उहाँको देब्रे खुट्टा गुमाएकोमा उहाँलाई सहयोग स्वरूप अमेरिकन शेर्पा किदुकले यो ठुलो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
धन्यवाद।
एकदमै thank you so much र विशेष धन्यवाद त दिदीलाई पनि, किनभने धेरै दुखीलाई सहयोग गर्नुभएको छ। तपाईँको पाँचजना तपाईँसँग जोडिनु भएको साथी हुनुहुन्छ, म उहाँहरूलाई अलिकति जोड्न चाहन्छु। जस्तै नुकु शेर्पा दिदीको सहयोगमा उहाँको संयोजकमा चाहिँ बाँकी कसलाङ छोप एक हजुर दिदीले भनिदिनु पऱ्यो है त।
कालसाङ छोपेल लामा। हस् हस्, ए यसो गर्दा हुन्छ हुन्छ।
हुन्छ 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 हुन्छ। जस्तै तपाईँको संयोजकमा चाहिँ
मेरो संयोजकमा अनि के अरे अचु छङमा भन्छ हामी चाहिँ, अनि यहाँको लेखेको नाममा चाहिँ कलसाङ छोपेल लामा हुनुहुन्छ।
हजुर हजुर
अनि दावाजङ्बु शेर्पा, उहाँ चाहिँ हाम्रो एक्स प्रेसिडेन्ट हुनुहुन्छ, फुरी शेर्पा अनि छेवाङ शेर्पा भाइ।
हजुर छेवाङ शेर्पा गरेर तपाईँहरू पाँचजना मिलेर धेरै धेरै अरू शेर्पा जो नेपाली त्यहाँ बस्नुहुने उहाँहरूसँग कलेक्ट गरेर आज यो रकम लिएर आउनुभएको छ।
हजुर,
कहिले फर्किँदै हुनुहुन्छ दिदी?
म भोलि बेलुका फर्किँदैछु।
हजुर
अनि यो डोनेसनमा चाहिँ न्युयोर्कको मात्रै होइन, बाहिर बाहिर आउट अफ न्युयोर्क पनि धेरैजनाले मलाई के अरे उहाँहरूले चेक पठाउनु भएर त्यसरी सहयोग गर्नुभएको छ।
हजुर हजुर धेरै खुसी लाग्छ है।
धेरै खुसी लाग्छ। हजुर,
र राम्ररी जानु होला। यो हस्तान्तरण नै गरौँ होला, हुन्छ? यो चेकलाई
हस्
त्यही हो।
हस्तान्तरण गरौँ, यसलाई यतापट्टि सारेर। ल युनाइटेड शेर्पा एसोसिएसनबाट आएको 9,82,761 चाहिँ छोङ्बा शेर्पा जो चाहिँ 40 वर्ष जति पुग्नु भएको छ, उहाँको एक्सिडेन्ट भएर एउटा खुट्टा गुमाउनु परेको छ कृत्रिम खुट्टाको लागि र उहाँको परिवार र उहाँको जीवनमा केही सहजता होस् भनेर उठेको रकम अमेरिकाबाट आएको अत्यन्तै ठुलो रकम आज हस्तान्तरण हुँदैछ। ल दिदी उहाँलाई है को गर्नुहुन्छ, ल गर्नुहोस् त।
हस्। अनि यो हस्तान्तरण गर्नु अगाडि चाहिँ मलाई युनाइटेड के अरे अहिले यहाँ शेर्पा के अरे हाम्रो गुम्बा शेर्पा सेवा केन्द्र, यसमा अध्यक्ष हुनुहुन्छ मेरै कजन, मेरो फुपूको छोरी, अनि काजी शेर्पा हुनुहुन्छ महासचिव, अनि अहिले के अरे मेरो दाइ हुनुहुन्छ, अनि के अरे मेरो ज्वाइँ हुनुहुन्छ, अनि भाग्य भाइ।
हजुर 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 हजुर
मलाई हामी अहिलेसम्म फोनमा मात्र कुरा भएको थियो, धेरै रोएँ म सुरु सुरुमा है।
हजुर
अनि भाइले जे गर्नुभएको धेरै नै राम्रो गर्नुभएको छ, अझै पनि गर्दै गर्नुहोस् होइन।
हजुर
अनि मैले जहिले पनि केही सहयोग मैले गर्नु सक्छ भने मलाई प्लिज मलाई थाहा दिनुहोस् है।
पक्कै पनि दिदी आउँछ
अनि के अरे thank you.
एकदमै। ल यो हस्तान्तरण गरौँ है त।
हजुर,
जुन नुकु दिदी उहाँहरूको समयमा यो 8,82,000 रुपियाँ चाहिँ 9,82,000 रुपियाँ चाहिँ लिनु होला।
यहाँ।
ल एकदम thank you so much दिदी र सबै दिदीसँग रहनुभएका, युएसएमा रहनुभएका, युनाइटेड शेर्पा एसोसिएसनमा रहनुभएका सबै मेम्बरहरूलाई सबैलाई अन्तरात्मादेखि धन्यवाद त्यही भन्न चाहन्छु है त। यो हामीले सानो चेक देखाए पनि वायर ट्रान्सफरबाट पैसा चाहिँ ब्याङ्कमा आज भोलि पर्सि नै आउँछ है त। त्यो कतिलाई कन्फ्युज हुनसक्छ होइन, वायर ट्रान्सफरबाट अब यो रकमै लिएर आउन त्यो दिदी फेरि भोलि नै जाने है, ठ्याक्कै यो चेक भए पनि यो पैसै हो होइन, त्यही भन्न चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।